सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले हिजोको श्रृङ्खलामा पाप र पुण्य के हो अथवा विशेष गरी कुन चाहिँ पाप कर्म हो, पुण्यतिर त मान्छेलाई धेरै ध्यानै छैन, जे गरियो त्यो त पुण्य होला भन्ने ठान्छ। पाप नगर्नबाट उन्मुक्ति खोज्छ मान्छेले, मबाट पाप नहोस् कहिले पनि भन्ने ठान्छ। तर त्यो पाप के हो त? पाप फल्नु काम गर्नु र फल्नु नगर्नु भनेर पाप र पुण्यका हजारौँ सूचीहरू त तयार हुन्छन्। यता गऱ्यो भने पनि पाप, उता गऱ्यो भने पनि पाप, उसले एउटा देख्यो भने पनि त्यो पाप हुने, उसले अर्को कुरा देख्यो भने पनि पाप हुने। तर खासमा हो चाहिँ के? अत्यन्तै सरल छ, त्यो बुझ्यो भने हामीलाई सजिलो पनि हुन्छ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँगको संवादमा छौँ। गुरु स्वागत छ।
धन्यवाद।
पाप र पुण्यको त कति लामो लामो सूचीहरू हुन्छ नि, हरेक कुरा एकदमै अलि साह्रो बोली केटीले भने पनि पाप हुने, अथवा के यता झन्क्यो भने पनि पाप हुने, केटी मान्छेले हाँस्यो भने पनि पाप हुने, केटो मान्छेले रोयो भने पनि पाप हुने। यहाँ त कति छन् कति पाप र पुण्यका कुरा होइन त।
पाप र पुण्यका धेरै कुराहरू छन्, थुप्रो लामो लिस्ट हुनसक्छ, तर यी सबैको जननी मैले भने शरीर र मन। किनभने मन अस्वस्थ भएको बेलामा तपाईँले जे बोले पनि मलाई मन पर्दैन, अनि म भन्न थाल्छु ए यो मान्छेले यसरी बोल्नुहुन्छ, त सानो मान्छे तैँले चाहिँ बोल्नुहुन्न, ठुलो मान्छेले मात्रै बोल्नुपर्छ, अथवा भनौँ विभाजन गर्न थाल्छु। अस्वस्थ मनले जहिले पनि विभाजन गर्छ र खोट देख्छ, कसैमा यो राम्रो यो नराम्रो भन्न थाल्छ, छुट्याउन थाल्छ। तर स्वस्थ मनले छुट्याउँदैन। स्वस्थ मनले जहाँ पनि राम्रो मात्रै देख्छ। जसको मन पूर्ण रूपमा खुसी छ, उमङ्गमा छ, मस्तीमा छ, त्यो व्यक्तिले कहीँ नराम्रो देख्दै देख्दैन, सबैमा राम्रो देख्छ। जसले जे गरे पनि उसलाई मनपर्छ, त्यस कारणले कसैलाई दुःख दिँदै दिँदैन। जसको शरीर र मन स्वस्थ छ दुवै, त्यो व्यक्तिले कुनै पनि हालतमा अर्को कुभलो गर्दैन, कसैलाई नराम्रो गर्नै सक्दैन। यदि कसैलाई कसैले नराम्रो गरिराखेको छ, मारिराखेको छ, दुःख दिएको छ, सताएको छ भने मानसिक रूपमा यो रोगी छ भनेर बुझे हुन्छ। रोगी मानिसहरूले मात्रै अरूको कुभलो गर्छ, नराम्रो गर्छ,
शारीरिक रोगी त अरूले देख्छन्, तर मानसिक रोगीलाई उल्टै दुत्कार्छन्,
देख्दैन नि। मानसिक रोगीको समस्या यही हो नि। अब शरीरको रोग छ भने बाहिरबाट देख्छ मान्छेले, ए तँलाई रोग लागेको छ बाबु, म तेरो मद्दत गर्छु, तँलाई सहयोग गर्छु भन्छ। मनको रोग देख्दैन, उल्टो गाली गर्छ, के झोक्राएर बस्छ, कहाँ काम गर्नु पर्दैन, हे चिन्ता गरेर चल्छ, पक् उल्टो गाली गर्छ, त्यो भित्रको चोट देख्दैन कसैले पनि। त्यसकारण यो हेर्नुहोस्, मनमा लागेको चोट आफैले निको गर्नुपर्छ, अरूले गर्दैनन्। र शरीरलाई पनि स्वस्थ बनाउने मेरै हातमा छ, मनलाई पनि स्वस्थ बनाउने मेरै हातमा छ, र अस्वस्थ बनाउने पनि मेरो हातमा छ। दोष कसैलाई पनि नदिउँ। र विधिहरू छन् नि, तरिकाहरू छन्, खोजौँ। ध्यानका तरिकाहरू छन्, योगका तरिकाहरू छन्, जसले मनलाई पूर्णतया फेरि जस्ताको तस्तै शुद्ध बनाउँछ, उही उमङ्ग, उही मस्ती, उही शान्तिमा लिएर जान सक्छ। त्यसरी गर्ने उपायहरू छन् नि त, औषधि छ। अब हामी औषधि प्रयोग गर्दैनौँ अनि दुखी भएर रोएर बसेर के गर्नु, थपिरहन्छौँ, उल्टो उल्टो रोगमाथि रोग थप्छौँ।
थपिरहन्छौँ।
यसरी रोगमाथि रोग थपेर बस्नु यही अपराध कर्म। अनि योग ध्यान प्राणायामलाई चाहिँ नि के भनियो भने धार्मिक कर्म किन भनियो भने यसले मनलाई पुरै मनका रोगहरू हटाउँछ, यसले पुरै शान्त बनाउँछ मनलाई, र मनमा भएका विकारहरू, शरीरमा भएका विकारहरू सबैलाई हटाउँछ र पूर्ण रूपमा शारीरिक र मानसिक रूपमा स्वस्थता प्रदान गर्छ। त्यस कारणले यसलाई धार्मिक कर्म भनियो। यसको अर्थ के हो भने धर्म भनेकै शरीर र मनलाई स्वस्थ राख्नु, पाप भनेकै शरीर र मनलाई अस्वस्थ राख्नु। तेस्रो त चेतना अथवा आत्मा, तीनटा चिज छ नि हामीसँग, शरीर छ, मन छ, आत्मा छ। जे छ त्यसलाई पूर्णतया स्वस्थ राख्नु धर्म, जे छ त्यसलाई अस्वस्थ राख्नु पाप। अब चेतनाको अस्वस्थता के हो, आत्माको अस्वस्थता के हो? आत्मा भनेको के हो? हामीले धेरै पटक यसमा चर्चा पनि गरेका छौँ। मेरो थाहा पाउने क्षमता, थाहा पाउन्जेलसम्म जिउँदो छ, थाहा पाउन छोड्यो भने मर्यो भन्छौँ हामी। यो थाहा पाउने क्षमता यो नै आत्मा हो।
आत्मा हो।
र थाहा पाउने क्षमता निष्पक्ष हुन्छ। थाहा पाउने क्षमता मन होइन, हामी चाहिँ मन भन्ठान्छौँ, मनमा चाहिँ इच्छा हुन्छ। मन भनेको इच्छाहरूको समूह हो, होइन? मनले चाहिँ यो ठिक, यो बेठिक, यो पाए हुन्थ्यो, यो पाए हुन्थ्यो, यसलाई हेरिरहँ, यसलाई नहेरिरहँ, होइन? यो छुट्याउँछ मनले। तर थाहा पाउने क्षमताले केही पनि छुट्याउँदैन, यसले सबैलाई समान व्यवहार गर्छ। थाहा पाउने क्षमताले हेर्नुहोस्, तपाईँले चिमोट्नुभयो दुख्यो, त्यो पनि तपाईँले थाहा पाउनुभयो, मालिस गर्नुभयो आनन्द आयो, त्यो पनि तपाईँले थाहा पाउनुभयो। अब यो चिमोट या दुखाइ चाहिँ म थाहा पाउँदिनँ, यो दुख्दो रहेछ, अप्ठ्यारो रहेछ, यो चाहिँ थाहा पाउँदिनँ, यो चाहिँ राम्रो रहेछ, यो मात्रै थाहा पाउँछु भन्छ। र थाहा पाउने क्षमताले कहिले, जसरी प्रकाशले कहिल्यै यो फोहोर रहेछ यहाँ चाहिँ म प्रकाश पर्दिनँ, यो सफा रहेछ यो मात्रै ठाउँमा पर्छु भनेर भन्दैन। सूर्यको प्रकाश जसरी सबैमा समान छ, त्यसै गरी तपाईँको चेतना सबैमा समान छ। जहाँ पनि समान रूपमा देख्छ, समान रूपमा थाहा पाउँछ। त्यही भएर चेतनाको प्रकाश भनियो। र प्रकाश यहाँ पर्ने र उहाँ नपर्ने हुँदैन, प्रकाश सबैको लागि समान हुन्छ। दुःख आयो त्यो पनि म त्यति नै थाहा पाउँछु, सुख आए पनि त्यति नै थाहा पाउँछु। यो थाहा पाउने क्षमता आत्मा हो, यही हो चेतना। र चेतनाको वृद्धि भने हामी अलिकति विषयमा जान्ने मान्छेलाई चेतनशील अथवा यो चाहिँ बौद्धिक चेतना भएको व्यक्ति भन्छौँ, होइन, के दुनियाँ भन्छौँ, त्यस्तो होइन।
विवेकशील, चेतनशील,
चेतन व्यक्ति भनेको त्यो हो जसले आफ्नो थाहा पाउने क्षमतालाई वृद्धि गर्यो, चैतन्यतालाई वृद्धि गर्यो।
चैतन्य खुलेको।
चैतन्यतालाई गुमाउनु पाप, चैतन्यतालाई बढाउनु धर्म। आफ्नो सजगतालाई बढाउनु धर्म, आफ्नो सजगता गुमाउँदै जानु पाप। आफ्नो होस गुमाउँदै जानु पाप, होसलाई बढाउँदै जानु पुण्य। मैले अहिले त हामी हेर्नुहोस्, हाम्रो होस गुमेको, कहीँ आफ्नै आफैले लिएको सामान कहीँ राख्छौँ अनि मैले कहाँ राखेँ सामान भनेर अर्कोलाई सोध्छौँ।
चस्मा लाएर चस्मा खोज्ने नि।
चस्मा लाएर चस्मा खोजे जस्तै साँचो बोकेको छ, साँचो बोकेर कहाँ लग्यो राख्यो, एकछिनपछि लौ न मैले साँचो कहाँ राखेँ होला, यहीँ थियो है, यतै कता राखे जस्तो लाग्छ। त्यो राख्ने बेलामा उसको चेतना कहाँ गयो, थाहा पाउने क्षमता कहाँ गयो? हामीले आफ्नो कर्ममा थाहा पाउने क्षमता लगाएनौँ। किन लगाएनौँ भने हाम्रो थाहा पाउने क्षमता कम भयो। थाहा पाउने क्षमताको क्षय गर्दै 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 गयौँ। हाम्रा असन्तुलित विचारहरूले, असन्तुलित आकाङ्क्षाहरूले, हाम्रा असन्तुलित इच्छाहरूले हाम्रो थाहा पाउने क्षमताको क्षय गर्दै गयो, नाश गर्दै गयो। र आज व्यक्ति एउटा कस्तो भएको छ भने मुडो जस्तो भनौँ न, अचेतन अवस्थामा छ। हेर्दाखेरि जिउँदो लाग्छ, जिउँदो हुँदा हुँदै पनि मृत अवस्थामा। थाहा पाउने क्षमता नै जीवन्तता हो नि, त्यो छैन। केही थाहा पाउँदैन, ऊ आफ्नै सपनामा आफ्नै कल्पनामा दौडिराखेको छ। हिजो अस्तिको भोलि पर्सि आउन न अहिले नभएको विषय या हिजो अस्ति गइसकेका विषयमा आफ्नो मनलाई रुमलिरहेको छ र वर्तमानबाट च्युत भएको छ। यही हो पाप।
मान्छेले छुट्याउन अलिकति अन्तर्विरोध हुन्छ। शरीर त स्थूल कुरा हो, यो देखिहाल्छ, त्यसैले यसका विषयमा त धेरै चर्चा गर्नै परेन। त्यो मन र आत्मा भनौँ अथवा मन र चेतनाको अन्तर्विरोध हुन्छ। धेरै मान्छेले त्यो मन र चेतना एउटै कुरा हो भन्ने ठान्छन्।
ठान्छन्। यसमा यही गरौँ। अब हेर्नुहोस्, एउटै कुरा जस्तो पनि लाग्छ, किनभने मनले पनि थाहा पाउँछ अनि तपाईँको इच्छामा पनि चेतना मिसिया हुन्छ नि, चेतना त शरीरमा पनि मिसिया छ, त्यसकारण शरीरले पनि थाहा पाउँछ। चेतना सर्वव्यापी छ, सबैतिर छ। त्यसकारण मन पनि थाहा पाउनको लागि चेतनाको लागि औजार हो, एउटा उपकरण हो। शरीर पनि थाहा पाउनको लागि उपकरण हो। शरीरको माध्यमबाट, मनको माध्यमबाट, इन्द्रियहरूको इत्यादि माध्यमबाट हाम्रो क्षमता, थाहा पाउने क्षमताले थाहा पाउँछ। तर थाहा पाउने क्षमता निष्पक्ष छ।
थाहा पाउने क्षमता मन हुँदै होइन, किनभने बदल होइन, थाहा पाउने क्षमता त थाहा पायो सकियो नि, जस्तो पनि थाहा पाउँछ, राम्रो नराम्रो, ठिक बेठिक, अँध्यारो उज्यालो सबै थाहा पाउँछ।
उसले बदल्दैन, बदल्न चाहँदैन।
कुनै पनि कुरा थाहा पाउँछ, यो थाहा पाउँदिनँ, यो पाउनुहुन्छ, यो हुँदैन भनेर छुट्याउने चाहिँ मन। यो कुरा मैले जान्नुहुन्छ, यो कुरा जान्नु हुँदैन, यो कुरा थाहा पाउनुहुन्छ, यो कुरा थाहा पाउनुहुन्न, यो कुरा मैले भोग्नुपर्छ, यो भोग्नुहुन्न भनेर छुट्याउनेलाई चाहिँ त्यो छुट्याउने इच्छालाई चाहिँ मन भनियो।
मैले किन त्यो फरक बुझ्छन् मान्छेले भने आधुनिक विज्ञान अथवा आधुनिक मनोविज्ञान भनेको त्यसको सुरुवात साइकोएनालाइसिसको पहिलो पात्र सिगमन्ड फ्राइडलाई मान्छन्। उनलाई खण्डन गर्दै भए पनि उनलाई पुरा नकार्दैनन्। उनलाई खण्डन गर्ने भनेको सबै कुरामा यौन जोड्ने भएका कारणले। तर मनको वर्गीकरण सबैले त्यसैलाई अङ्गीकार गरेका छन्। अब्राहम मास्लोदेखि लिएर अरू कैयौँ मनोवैज्ञानिकहरूले मनलाई सिगमन्ड फ्राइडले जसरी व्याख्या गरेका थिए, चेतन, अवचेतन र अचेतन भनेर तिनवटा तलमा विभाजन गरेका थिए, कन्सियस, सबकन्सियस र अनकन्सियस। तर यहाँले भन्दै गर्नुभएको विषय चाहिँ त्यो अनकन्सियसको जे विशेषता हो त्यो आत्मा हो। तर उनीहरूले आधुनिक मनोविज्ञानले चाहिँ के भन्छ भने अनकन्सियसनेस भने त्यस्तै हो, त्यो थाहा पाउँछ तर कुन राम्रो कुन नराम्रो त्यसले कुनै जजमेन्ट दिँदैन। त्यसैले त्यो मन र आत्मा एउटै ठान्छन् भन्न खोजेको क्या त्यो आधुनिक मनोविज्ञान पढ्ने बुझ्ने अथवा हामी जस्ता आधुनिक पठितहरूले
यस्तो छ, कन्सियसनेस ठिक भने हो। अब हाम्रो चेतना नै सबै कुरा हो। चेतनाका केही तहहरू छन्। तह भनेको के हो भने नि, चेतनाका तह होइन, हाम्रो चेतनाभित्र जुन हाम्रा इच्छाहरू, हाम्रो भोगाईहरू जम्मा भएर बसे, हाम्रो बानी आदतहरू लागे, यो चाहिँ कहाँ गएर बसेको हुन्छ त? कहीँ न कहीँ आदत त बसेको हुन्छ।
बसे हुन्छ।
यो चाहिँ जहाँ गएर बस्छ, चेतन मनमा हुन्छ, अवचेतन मनमा हुन्छ, होइन? अझ तपाईँको चाहिँ सुपर कन्सियस भनियो, होइन? त्योभन्दा पनि अगाडिको गएर चाहिँ नि कस्मिक कन्सियस भनियो अथवा ब्रह्मचेतन भनियो। अब यसमा धेरै अझ चेतनाको तिनवटा तह मात्र होइन, सातवटा तहहरू छन्। अब यतातिर हामी नजाउँ। जुनसुकै तहमा गए पनि त्यो तह चाहिँ मनको तह हो, होइन? किन भन्नुहोला भने हाम्रो मनको गहिरो तहमा एउटा कुरा संरक्षित हुन्छ, त्योभन्दा गहिरो तहमा अर्को कुरा संरक्षित हुन्छ। हाम्रो मेमोरी होइन,
स्टोर र तपाईँको बाहिरको सोकेस भने जस्तो।
त्यसको हामी त्यसको पनि प्राणमा जाउँ। मूल कुरा जहाँ जे भए पनि ती विषयहरू हुन्। मेरो मनमा भएको अवचेतन मनमा रहेका कुराहरू मेरा विषयहरू हुन्। मैले विषयलाई जे जाने त्यो भित्र जम्मा हुँदै हुँदै गयो, त्यो संरक्षित भएर गयो त्यो विषय। तर त्यो विषयलाई जान्नेवाला चाहिँ जेलाई जाने पनि एउटै छ। हेर्नुहोस्, त्यो दुईटा छैन। त्यो चाहिँ चेतन अवचेतन भनेर छुट्याउन मिल्दै मिल्दैन। जान्नेवालालाई छुट्याउन मिल्दैन, जान्नेवाला एउटै छ र जहीँ तहीँ छ। चेतनमा पनि त्यही छ, अवचेतनमा पनि त्यही छ, सुपर चेतन चाहिँ अति चेतनमा पनि त्यही छ, जहाँ ब्रह्मचेतनमा गएर पनि उही छ, जहाँ गए पनि उही एउटै छ। थाहा पाउने तत्त्व चाहिँ समान छ। यो थाहा पाउने क्षमतामा स्थिर रहनु, यो अथवा यो थाहा पाउने क्षमतालाई वृद्धि गर्नु, चेतनालाई बढाउनु बढाउनु बढाउनु, यो चेतनालाई जगाउनु, यो चेतना सुत्यो, यो चेतना कम भयो, यो चेतनाको वृद्धि गर्नु धार्मिक कर्म, यो चेतनालाई कम गर्दै लैजानु पाप कर्म।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी तीनवटा तल, शरीर, मन र आत्मा, आत्मा अथवा चेतना, तिनीहरूलाई राम्रो गर्नु धर्म, तिनीहरूलाई हानि पुर्याउनु पाप। संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी के गर्नु पाप कर्म र के गर्नु धार्मिक कर्मका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ। यो चेतना र आत्मा भन्ने चाहिँ बडा कठिन विषय त होइन, त्यो चाहिँ अब मन पनि अनुभूति गर्ने विषय हो, शरीर त देखिने विषय नै हो। त्यसैले त्यो आत्मा चाहिँ अलि किन जटिल क्लिष्ट लाग्छ भने त्यसका विषयमा मान्छेलाई कम जानकारी छ। जानकारी उनीहरूले तर्क गरिरहनु परेन,
अझ यसरी बुझौँ न, मनमा चाहिँ इच्छा मिसिएको हुन्छ, थाहा त मनले नै पाउने हो।
पाउने हो।
हेर्नुहोस्, मनबाटै हामी भित्र प्रवेश गर्नुपर्छ, द्वार त मन नै हो। तर के भने मनमा इच्छाहरू मिसिएको हुन्छ, चेतना शुद्ध हुन्छ, त्यति मात्रै फरक हो। चेतनामा कुनै इच्छा हुँदैन। जस्तो भनौँ, हामी ध्यानस्थ हुन्छौँ, हामी चुपचाप बस्छौँ, शान्त हुन्छौँ। एउटा स्थिति यस्तो आउँछ, शान्तिको स्थिति, आन्तरिक शान्ति, कि कुनै विचार हुँदैन, कुनै मन चल्दैन, कुनै इच्छा नै हुँदैन, मनमा कुरा खेल्दैन, त्यो शान्त अवस्था पनि बोध हुन्छ, थाहा चाहिँ हुन्छ। त्यो बेलामा पनि थाहा पाउने तत्त्व चाहिँ जागृत छ, तर अरू इच्छाहरू चाहिँ जागृत भएनन्, मेरा मन जागृत भएन, मेरो मनमा कुरा खेल्ने अवस्था चाहिँ रहेन। तर पनि त्यो सबै कुरा समाप्त हुँदाखेरि पनि, सबै स्थिर हुँदाखेरि पनि मेरो चैतन्यता चाहिँ जागृतै रह्यो, मेरो चेतना जागृत गर्यो, मेरो थाहा पाउने क्षमता बलि नै रह्यो। मेरो चेतनाको दियो कहीँ सानो भए पनि निरन्तर बलिरहनुपर्छ, त्यो बलि नै रह्यो। यो अवस्था हामीले अनुभव गर्न सक्छौँ। त्यो बेलामा मात्रै चेतना यो रहेछ, आत्मा यो रहेछ र मन यो रहेछ भनेर प्रष्ट रूपमा छुट्याउन सकिन्छ। अब यो बोलेर बताएर मात्रै छुट्याउन अत्यन्तै गाह्रो छ, बुझ्न गाह्रो छ। त्यसकारण यसलाई हामीले यति लियौँ, यो पाप धर्मको कुरा आइराखेको थियो। यसमा चाहिँ के हो भने शरीरलाई, मनलाई, शरीरको क्षमता वृद्धि गर्नु, मनको क्षमता वृद्धि गर्नु, मनलाई स्वस्थ बनाउनु, आफ्ना इच्छाहरूलाई एकरूपतामा लिएर आउनु। जस्तो भनौँ न, हाम्रो अनियन्त्रित इच्छा नभएर नियन्त्रित इच्छा भयो भने पुण्य, अनियन्त्रित इच्छा भयो भने पाप। किनभने अनियन्त्रित इच्छाले दुःखतिर लैजान्छ, नियन्त्रित इच्छाले सुखतिर लैजान्छ। अब नियन्त्रित इच्छा अनियन्त्रित इच्छा कसरी गर्ने त भन्दाखेरि जुन व्यक्तिको जीवनमा सङ्कल्प छैन, जुन व्यक्तिको जीवनमा लक्ष्य छैन, त्यो व्यक्तिको इच्छाहरू अनियन्त्रित हुन्छन्। जुन व्यक्तिको जीवनमा लक्ष्य छ, म यही गर्छु भनेर अठोट गरेको छ पहिले, आजको कर्म मेरो यो हो भनेर जसले हिजो नै तय गर्यो, भोलिको कर्म आजै तय गर्यो, मेरो भोलि यो यो गर्नु छ र त्योभन्दा बाहेक गर्दैन, म यही गर्छु भनेर उसले लक्ष्य निर्धारण गर्यो। र विराट उद्देश्य एउटा, यो त दिनको कुरा भयो, क्षण क्षणको कुरा हुन्छ, क्षण क्षणको लागि सङ्कल्प हुन्छ, दिनको लागि सङ्कल्प हुन्छ र पुरा जीवनको लागि सङ्कल्प हुन्छ। जसले पुरै जीवनको उद्देश्य बनाएर हिँड्न थाल्यो त्यो व्यक्तिको मन अनियन्त्रित हुँदैन, नियन्त्रणमा आउँछ। यी धेरै कुराहरू यसरी अनियन्त्रित मन हुनु धर्म, अनियन्त्रित मन हुनु पाप, यति मात्रै हो पाप धर्मको। र यसबाट फाइदा के हुन्छ त? अब धार्मिक हुँदा र अधार्मिक हुँदाखेरिको फाइदा के त? जसको शरीर पूर्णतया स्वस्थ छ, जसको मन पुरा पुरा स्वस्थ छ, आफू जे विषयमा चिन्तन गर्न चाह्यो त्यसमा चिन्तन गर्छ, जुन विषय चिन्तन गर्न चाहेन, सोच्न चाहेन, त्यसमा सोच्दा पनि सोच्दैन, छोडिएदिन्छ।
मनलाई म चुप लागेर बस्छु, मेरो कुनै विचार नै नआओस्, शान्त चकोर शून्यतामा बस्छु भन्न पनि सकोस् र त्यो मन लगाउन पनि सकोस्,
मन लगाउन पनि सकोस्। अनि जसभित्र अत्यन्तै सजगता छ, जो व्यक्ति हर हमेसा चनाखो छ, सजग छ, प्रत्येक कुरालाई यतिखेर अहिले भइराखेको कुराहरूलाई थाहा पाइरहन्छ, यस्तो व्यक्ति कति सुखी होला भन्नुहोस् त। यस्ता व्यक्तिको जीवन अहिले नै वैकुण्ठमय हुन्छ, यतिखेरै स्वर्गमय हुन्छ, यतिखेरै आनन्द लोकमा विचरण गर्छन् यस्ता व्यक्तिहरू। त्यस कारणले गर्दा यो धार्मिक कर्म, जसको यतिखेर शरीर अस्वस्थ छ, नचाहिने खानेकुरा खाएर दुर्बुद्धि भनौँ न, जे जे गर्दाखेरि शरीर बिग्रिन्छ छानी छानी त्यही काम गर्नु यी अपराध कर्म हुन्, यी अपराधी हुन्। यस्ता अपराध कर्म गर्ने व्यक्तिहरूको अहिले पनि जीवन नर्कतुल्य हुन्छ, रोगी हुन्छ, कष्टकर हुन्छ जीवन। आफू पनि रोगी भए अरू मान्छेलाई पनि दुःख दिए, परिवारलाई पनि दुःख दिए, इष्टमित्रलाई दुःख, समाजलाई दुःख, सब राष्ट्रलाई सम्म यो पुग्छ, पुरै अस्तित्वलाई दुःख हुन्छ। किन भन्नुहोला भने यो शरीर बनाउनको लागि पुरै अस्तित्वको लगानी छ, एकजनाको मात्रै लगानी हो र सारा सृष्टिको लगानी छ। ती सबैको लगानी खेर गयो, कसको कारणले? उसको आफ्नो कारणले। त्यस कारणले त्यो अपराध कर्म हो। त्यसैले आफ्नो शरीरलाई पूर्णतया स्वस्थ राख्नु धार्मिक कर्म, अस्वस्थतातिर जानु अथवा अस्वस्थ हुने कार्य गर्नु पाप कर्म। आफ्नो मन जे गर्दा स्वस्थ हुन्छ त्यो गर्नु धार्मिक कर्म, आफ्नो मन जे गर्दा अस्वस्थ हुन्छ त्यो गर्नु अपराध कर्म।
यी तिनवटा बिचमा एकाकार सम्बन्ध पनि त होला नि। शरीर पूर्ण स्वस्थ भएपछि त्यसले मनलाई सफा स्वच्छ पार्ने, मन भएपछि त्यसले चेतनालाई गर्ने, अथवा चेतना भएपछि मनलाई गर्ने, मन भएपछि शरीरलाई गर्ने, यिनीहरूमध्ये कुनबाट सुरु गर्ने?
अत्यन्तै सुन्दर प्रश्न। यो तिनटैलाई अब चेतनालाई, मनलाई, शरीरलाई एकैपटक राम्रो कसरी बनाउने त, हैन? त्यो एउटै काम गरौँ, तिनटै कुरा राम्रो होस्, त्यसको चाहिँ त्यसको उपाय के हो त? यसैको उपायको नाम हो ध्यान। जुन व्यक्ति ध्यान गर्छ, ध्यानस्थ छ, त्यो व्यक्तिको शरीर अस्वस्थ हुँदैन। ध्यानी व्यक्ति कुनै पनि हालतमा कुलतमा जानै सक्दैन। ध्यान गरोस् अनि कुलतमा जाओस्, हुनै सक्दैन। जुन व्यक्ति ध्यान गर्छु अनि म नराम्रो लागु पदार्थ पनि खान्छु भनेर भन्छ भने उसले ध्यान गरेन भन्ने बुझ्नुपर्छ। उसले ध्यान गरेको छैन, ध्यानको स्वाद नाम निशान थाहा छैन। किनभने जसले ध्यानको स्वाद पायो त्यो मान्छे चाहिँ कुलतमा जान सक्छ, नसामा जान सक्छ। किनभने त्यो नसाबाट जुन आनन्द आउँछ त्योभन्दा हजारौँ गुणा बढी आनन्द ध्यानबाट आएको हुन्छ। त्यस्तो राम्रो ध्यानको आनन्दलाई बिगारेर कोही नसाको आनन्दमा जान्छ कि क्या? जाँदै जाँदैन नि। मान्छे त जहाँ रमाइलो त्यहीँ जाने त हो नि। जे जे गर्दाखेरि आफूलाई बढी आनन्द आउँछ मान्छेले त त्यही गर्छ। त्यसकारण त्यो कुलतमा कुनै पनि हालतमा जाँदैन। जो ध्यानमा गयो उसको शरीर स्वस्थ हुन्छ।
धमिलो पानीमा, अब धमिलो पानीमा पौडी खेल्ने बानी छ, पौडी खेल्ने बानी भयो, अब त्यो धमिलो पानीमा अरू विकल्प नभएर गएको छ, त्योभन्दा राम्रो एकदमै राम्रो स्विमिङ पुल छ अथवा एउटा तलाउ छ बडा कञ्चन सफा पानीको छ भने भोलिको धमिलो पानीमा जाओस्।
बिल्कुल जाँदै जाँदैन मान्छे। त्यसकारणले आफ्नो शरीर, मन र चेतना तिनटैको वृद्धि गर्नको लागि, तिनटैलाई स्वस्थ बनाउनको लागि ध्यान। जस्तो ध्यानले के सिकाउँछ हेर्नु न, मनमा आयो नि, मनमा अहिले भनौँ न चिन्ता आउँछ, तनाव आउँछ, हामी चाहेर पनि हटाउन सक्दैनौँ, किनभने बानी लागेको छ पहिलादेखि नै चिन्ता गर्ने, जस्तो बानी लगायौँ त्यस्तै हुन्छ। अब हाम्रो मनमा अनियन्त्रित विचार आउँछन्, अनियन्त्रित इच्छा आउँछन्, मन भुटभुटिन्छ, एकदम छटपटिन्छ, डाहा हुन्छ, भित्रबाट पोल्न थाल्छ। के गर्ने त बाबा, यस्तो जीवन बाँच्नुभन्दा बरु मर्न पाए पनि हुन्थ्यो भने जस्तो स्थिति भइसकेको हुन्छ। यो बेलामा चाहिँ केही सुन्न मन लाग्दैन, कसैको कुरा चित्त पनि बुझ्दैन। यस्तो अवस्थामा के गर्ने त? ध्यानी व्यक्तिहरूले के सिकाउँछन्, ध्यान गर्न जान्ने व्यक्तिहरूले त्यो बेलामा के सिकाउँछन् भने पहिलो तह त त्यो नकारात्मकताबाट सकारात्मक बन्न सिकाउँछन्। उनीहरूले जानी जानिकन तपाईँलाई राम्रो कुरा सम्झाने, राम्रो कुरामा एक चित्त हुने, तपाईँको मनलाई एउटा विषय बनायो नि, विषय छनौट गर्यो, अब तपाईँलाई जे सुख लाग्छ, जे सम्झँदाखेरि तपाईँलाई आनन्द लाग्छ, त्यो विषयमा लगेर मनलाई कसरी एकाग्र गर्ने यहाँ विधि सिकाउँछ। त्यसमा एकाग्र हुने बित्तिकै तपाईँलाई प्रफुल्लता आइहाल्यो नि। जे सम्झँदा तपाईँलाई आनन्द आउँथ्यो त्यो कुरामा सम्झनुभयो र त्यसमा चित्त एकाग्र भइदियो भने अब आनन्द आइहाल्यो अहिलेको अहिले। हाम्रो चाहिँ अहिले कस्तो छ भने जे सम्झँदाखेरि दुःख हुन्छ, पीडा हुन्छ, त्यही कुरा सम्झिन्छ मनले र त्यही मन एकाग्र भएर बस्छ, आफै मुरमुरिन्छ त्यसले।
मुरमुरिन्छ कि आँसु चुहाउँछ कि मुरमुरिन्छ। मान्छेले धेरै सम्झिने त के हो भने एउटा दुःखद घटना, वियोग सम्झिन्छ र त्यसले आँसु बगाउँछ र विरहमा जान्छ, कि त प्रतिशोध सम्झिन्छ, मलाई यस्तो बनाएको थियो, त्यो इख सही इख हो भने त इख बेगरको मान्छे र बिख बेगरको सर्प काहीँ पाइँदैन भने जस्तो त्यो त रचनात्मकै होला। तर मुरमुरिएर एकदमै प्रतिशोध साधेर फल्नुले यसो भन्ने यसो गर्ने भनेर दुईटा कुरा मात्रै अक्सर सम्झिन्छ।
हो, यी दुइटै कुराहरू विष हुन्, विषाक्त बनाउँछ यसले जीवनलाई, यी विष हुन्। त्यसकारणले यसबाट बच्नको लागि अमृत के हो? शुभ कुराहरू, जुन कुरा सम्झिँदा तपाईँको मनलाई शीतल हुन्छ, आनन्द आउँछ, जसको याद गर्दाखेरि मन प्रफुल्ल हुन्छ, कसलाई याद गर्दा प्रफुल्ल हुन्छ, त्यस्तो चिज, त्यस्तो वस्तुको छनौट गर्ने, त्यस्ता व्यक्तिको छनौट गर्ने र त्यहाँ लगेर चित्त कसरी एकाग्र गर्ने, यहाँबाट ध्यान सुरुवात हुन्छ। त्यसकारण ध्यानले जीवनलाई समग्र परिवर्तन गरिदिन्छ। ध्यानले तिनटै चिज, शरीरलाई पनि पूर्ण स्वस्थ बनाउँछ, मनलाई पनि पूर्ण स्वस्थ बनाउँछ र चेतना, म भित्रको सजगता, म भित्रको होस, म भित्रको थाहा पाउने क्षमतालाई पनि प्रचुर मात्रामा बढाइदिन्छ। त्यस कारणले गर्दाखेरि ध्यान जीवनको मूल केन्द्र हो। जसले ध्यान गर्न जान्यो उसले त जीवनलाई उसले मात्रै जान्यो। जसले ध्यान जानेको छैन जीवनलाई बुझ्दै बुझेन, जीवनलाई जान्दै जानेन, आफ्नै जीवनलाई नजानिकन मृत्यु भयो, मर्यो, यही पाप हो। आफ्नो जीवनलाई समग्र रूपमा नजानिकन मर्नु पाप, आफ्नो जीवनलाई समग्र रूपमा बुझेर जानेर भोगेर मर्नु धर्म।
यी तिनटै कुरा चाहिँ बिग्रिएको छ भने सामान्यतया ध्यानमा, योगमा अथवा कतै जानु, रिहेबिलिटेसन सेन्टर भनौँ जे भनौँ, त्यहाँ त यी तिनटै कुरा बिग्रिया मान्छे जान्छ नि। शरीर बिग्रिएकाले, शरीर यदि बिग्रिया छ भने त्यसले मन र आत्मालाई बिगारिहाल्छ।
त्यही त, यी सबैलाई सपार्नको लागि ध्यान, अरू विकल्प छैन। ध्यान यस्तो कला हो जसले शरीरलाई, मनलाई, चेतनालाई, तिनटै चिजलाई स्वस्थ बनाउँछ, पूर्ण रूपमा स्वस्थ बनाउँछ र अझै यसलाई विकसित गराउँछ। आफ्नो जुन प्राकृतिक क्षमता थियो पहिलादेखिको, बच्चादेखिको, त्यो क्षमताभन्दा पनि बढी अभिवृद्धि गर्न सक्छ आफ्नो क्षमतालाई। मानिसको प्रयासले ध्यानलाई समाउनुपर्छ। बस ध्यान मूल हो जीवनको।
यहाँले भन्ने गर्नुहुन्छ नि, समस्या अनेक समाधान एक।
बिल्कुल बिल्कुल, समस्या अनेक, समाधान एक, र त्यो समाधान हो ध्यान।
हुन्छ, यो दुई दिने श्रृङ्खलालाई यहीँ तुर्यौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हामीले दुई दिनसम्मको श्रृङ्खलामा यो अक्सर आइ नै रहन्छ, के पुण्य हो के पाप हो, मैले के कर्म गरे चाहिँ पाप हुन्छ, के गरेँ भने पुण्य हुन्छ। त्यो पाप र पुण्यका विषयमा हामीलाई यति बनी बनाउ सूत्र छन् कि के टिप्यो भने पुण्य, के गर्यो भने पाप, के गर्यो भने पाप भनेर आधारभूत र त्यसको मुख्य गुह्य कुरातिर हामी लाग्दैनौँ। सबभन्दा महत्त्वपूर्ण कुरा त के भने शरीरलाई जेले फाइदा गर्छ त्यो पुण्य, जे खाँदा, जे कर्म गर्दा अथवा जे जे गर्नुहुन्छ, जे अनुष्ठान गर्नुहुन्छ त्यो फाइदा गर्यो भने पुण्य, मनलाई जेले फाइदा गर्छ त्यो पुण्य, र त्यो चेतनालाई जेले फाइदा गर्छ त्यो पुण्य, जेले बेफाइदा गर्छ त्यो पाप। र प्रकारान्तरले यी तिनटैलाई फाइदा गर्ने, तिनटैलाई सुन्दर, स्वच्छ र आनन्दित तुल्याउने ध्यान। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।